नमस्कार, टु the पोइन्टमा स्वागत छ, म राजीव खत्री। दर्शकवृन्द, 5 वर्ष अघि बालकृष्ण ढुङ्गेल रिहा हुँदा कङ्ग्रेस महामन्त्री गगन थापाले संसदमा बोलेको यो भिडियो पहिला हेरौँ।
हिजो राजा होइबक्सन्थ्यो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक, तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्माननीय सभामुख महोदय, यो गणतन्त्रमा सम्माननीय प्रधानमन्त्री राजा होइबक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक कसैको चालचलन बेठिक हुँदैन, यो कानुनले व्याख्या गर्छ। त्यसैले सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय सभामुख महोदय मार्फत विनम्रतापूर्वक आग्रह म
मान्य सदस्य, समय सिद्धियो।
अनि 5 वर्षपछि रिगल रिहा हुँदा उनै थापाले संसदमा बोलेको यो भिडियो पनि हेरौँ।
जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ, ठ्याक्क त्यो निर्णयमा त टेक्ने। 75 सालको सरकारले त्यही, 76को सरकार त्यही, 77 सरकार त्यही। अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ। योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एकपछि अर्को यो निर्णय गर्दै र मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पर्यो भन्दै गर्दा फरक फरक समयमा फरक फरक कानुनहरू टेक्दै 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 लिएर गइएको छ।
त्यो आक्रोश र विरोधको स्वर आफ्नो प्यारो रिगल भाइ रिहा हुँदा देखियो कि देखिएन? गगन थापाले आफैलाई हेरुन्, कुरा छर्लङ्ग छ। मुखले जे बोले नि मनले बोल्ने कुरा महत्त्वपूर्ण हो। रिगल भाइको रिहामा गगन दाजु दङ्ग छन्। मैले यहाँ गगन थापाको विरोध गरेको होइन, त्यो बेला प्रतिपक्षमा थिए, विरोध गरे, अहिले सत्ता पक्षमा छन्, विरोध नै गर्दैछन्। 5 वर्षमा परिस्थिति, जिम्मेवारी, दायित्व फेरिएको छ। विरोध होइन, जिम्मा लिनु पर्यो भनेको। आफू महामन्त्री रहेको दल र दल सहभागी भएको सरकारको निर्णयमा प्रतिपक्षमा हुँदाकै विरोध चल्दैन गगन दाजु। अपराधी छुटाउने सिफारिस गर्दा चुप, छुट्दा चुप, छुटेर गाउँ गाउँमा कङ्ग्रेसकै झन्डामुनि सम्मान खाँदै हिँड्दासम्म चुप। अनि द्वय महामन्त्री गगन र विश्वप्रकाश लाज पचाएर रिगललाई आम माफी दिने कुरामा सरकार र नेपाली कङ्ग्रेस पार्टी चुक्यो भन्छन्। जनदबाब बढ्दै गएको चाल बुझेर अपराधी रिगल विरुद्ध झारा टार्न एउटा ट्विट अनि टाप। यस्ता ढुङ्गी महामन्त्रीहरूले न कङ्ग्रेस सुधार्छन् न देश सुधार्छन्। कानुन बनाएर रोक्नुपर्छ भनेको लाज छोप्ने टालो मात्र हो। भारती मानन्धर मानेको भए रिगल छोड्नुको निर्णय सही र विवादरहित हुन्थ्यो जस्तो तर्क भयो त्यो। अहिलेकै ऐनले रिगल जस्ता कसुरदारले कैद कट्टी सुविधा नपाउने भनेर किटान गरेको छ। सजायको पुरा समय जेलमै बस्नुपर्छ भनेको छ, होइन र थापाकाजी? त्यसपछिकामा त समस्यै छैन नि। ऐनले नै यी कसुरमा कैद छुट गर्न नदिने किटानी गरिदिएको छ। कसैले चाहेरै पनि अन्याय गर्न मिल्दैन। पीडित परिवारको मन्जुरी खोज्नेहरूले यी सब कसुरमा पनि ढोका खोल्न खोजिया हुन् कि भन्ने प्रश्न उठ्छ। बरु राष्ट्रपति धृतराष्ट्र बनेपछि हस्तिनापुरको संरक्षण कसले गर्ला? आज जन जनले प्रश्न गर्दैछन्। सत्तामा पुगेपछि सुचिता रिगलको पाउमा, कुर्सीमा पुगेपछि चिर शान्तिको कामना हुँदो रहेछ दुर्भावना, पदमा पुगेपछि सुशासनको रटान बन्दो रहेछ ऐठन, शक्तिमा पुगेपछि न्यायिक राज्यलाई बनाइयो कैद माफी राज्य। भारती मानन्धरको न्यायिक लडाइँमा साथ दिनेलाई सरकार धरपकड गर्छ। 8 वर्ष जेल सजाय पाएको रिगल कुनै अमुक नेता जस्तो बोल्न थालिसकेको छन्। सामाजिक सञ्जालले रिगलको चरित्र हत्या बोरे बन्देज लगाउन आग्रह गर्दैछन्। रिगल भन्दैछन् फेसबुक ट्विटर चलाउन दिनु भएन गगन धनराज दाजु, टिकटक चलाउन दिनु भएन नारायण काजी कमरेड। उनी भन्न खोज्दैछन् बरु मान्छे मार्न छुट दिनुपर्छ कमरेड प्रचण्ड। आन्दोलनले न रिगललाई गलाउन सक्यो न उनी आन्दोलनदेखि डराएको देखिन्छ। उनी एक त तरुण दलको मान्छे अनि सरकार माओवादीको साथ काङ्ग्रेसको। मन्त्री बन्नुभन्दा अघि धनराज गुरुङ अर्जुन लामाको चिर शान्तिको कामना गर्थे। आज चेतन मानन्धरको हत्यारालाई कैद माफी गरे। कुर्सीले मान्छेलाई मान्छे बन्न दिँदो रहेनछ। हिजो सरकारले प्राध्यापक पिट्ने गुण्डाहरूको मुद्दा फिर्ता लिएको थियो। प्रेम चलाउने माथि साङ्घातिक आक्रमण गर्ने मध्ये एक अभियुक्त सयुद श्रेष्ठलाई जेल चलान गरिएको छ। गुण्डाहरूको मनोबल तोड्न सक्ने एकमात्र संस्था न्यायालय हो। यो खबरले नेपालमा न्याय मरेको छैन भन्ने आशा एकपटक जगाएको छ। अब चेतन मानन्धरकी श्रीमती भारतीलाई यस्तै गरी न्याय मिलोस् र दिउँसै खुँडा प्रहार गर्ने हत्यारा रिगललाई फेरि जेलमा कोचियोस्। नैतिकता भन्ने शब्द लागू हुन्थ्यो भने प्रधानमन्त्री र कानुन मन्त्रीको राजीनामा आइसक्नु पर्थ्यो। राष्ट्रिय मानवाधिकार आयोग बल्ल बल्ल अफिसबाट बाहिर निस्किएको छ। पार्टीको चस्मा खोले जस्तो गर्दैछ। पदको दायित्व बुझे झैँ गरेर मानवता दर्शायो। रिगलको कैद मिना मुलुकी फौजदारी कार्यविधि संहिता र मानव अधिकारको मूल्य मान्यता विपरीत भएको बतायो। असोज 3 गते कैद मिना भएको कुरा बल्ल 17 दिनपछि कानुनको छिद्रताबाट लाभ लिएपछि जनता कराउन थालेपछि पत्र लेख्यो। जे होस्, सर्वोच्चदेखि राष्ट्रिय मानवाधिकार आयोगले सरकारसँग सोध्यो रिगललाई किन कैदमाफी दिएको भनेर। 3 करोड नेपाली जनताले सोधिरहेका छन् रिगललाई किन कैदमाफी दिएको भनेर। न्याय देऊ भन्दा हन्डर खेप्नुपर्ने, न्याय देऊ भन्दा शास्ति भोग्नुपर्ने, न्याय देऊ भन्दा ढल्नुपर्ने, न्याय देऊ भन्दा अनसन बस्नुपर्ने, न्याय देऊ भन्दा मर्नुपर्ने। कस्तो देश बनाए यिनले, कस्तो तन्त्र ल्यायौँ हामीले, कस्तो व्यवस्था बसाले यिनले, कहाँ जाँदैछ नेपाल? 17,000को बलिदानी र जिम्मा लिने प्रचण्ड बाबुरामहरू सत्ता र सदनको फाइदा लिने ठाउँमा पुगे। रिगल ढकाल र रेशम चौधरी जस्ता हत्याराहरू त्यसैको भर्याङ चढे। सत्ता, सदन, संविधान र कानुनको धज्जी उडाउँदै छुटाइए। यता हामी जनता भने बुद्ध जन्मेको देश भन्दै गर्व गर्दै बसिरह्यौँ। 17,000को बलिदानीबाट बनेका प्रधानमन्त्री र 17 पटक हार्ने राष्ट्रपति भएको देशमा रिगल जस्तालाई 17 पल्टिने नै भयो। अनि देशमा 7.5को दशा सुरु भएको छ। उता हेर्नुहोस्, मध्यपूर्वमा अशान्ति फैलिएको छ। हमास र इजरायल बीच युद्ध छ। समाचारमा आए अनुसार 7 जना नेपालीको मृत्यु भइसकेको छ। बमको धमाका र धुवाको मुस्रोबीच करिब 5,000 नेपाली उद्धारको पर्खाइमा छन्। जीवन मरणको दोसाधमा बाँच्ने चाहना राख्दैछन्। धुलाम्मे आकाशबाट नेपाल हेर्दैछन्। छिटो उद्धार गर सरकार, नेपालमा बाँच्न गाह्रो हो भनेर विदेश गए त्यहाँ पनि ज्यान जोखिम छ। प्रत्येक शरीर मात्रै होइन, प्रत्येक रगतको थोपा थोपा हाम्रो लागि महत्त्वपूर्ण छ। चाँडोभन्दा चाँडो उद्धार होस्। रुस युक्रेनको युद्धमा मानवता मरिसकेको छ। प्यालेस्टाइन र इजरायलको युद्धमा मनुष्यता मरिसकेको छ। शासकको मस्तिष्कमा शैतान घुसेपछि रक्तपात र बर्बरता पाइन्छ। यहाँ युद्ध मात्र होइन, युद्ध मात्र छैन, नत्र नेपाली शासक पनि त्यहाँभन्दा कम छैनन्। इजरायलबाट पठाएको रेमिट्यान्सले देश चलेको छ। इजरायलमा बन्धक नेपालीलाई रिहाई गर्ने जाँगर चल्दैन। भारतको मुख हेर्न बाहेक विकल्प अरू छैन यो सरकारसँग। युद्धमा मर्ने निर्दोष र अबोध जनता, युद्धले दिने विध्वंस र भयावह युद्धको उपलब्धि, रक्तपात र बर्बरता, युद्ध गर्नेहरू शैतान र राक्षस हुन्। युद्धमा गुम्ने मानवीयता र संवेदना युद्धको इतिहास कालो र बिर्सन लायक छ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, अब कुराकानी गरौँ कोशीको। कोशी प्रदेशको राजनीति अब निर्णायक मोडमा पुगेको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम सरकारको नेतृत्व गरिरहेको हिक्मत कार्कीले विश्वासको मत पाउने आधार नदेखेपछि पदबाट राजीनामा दिएसँगै कोशीमा नयाँ राजनीतिक कोर्सको सुरुवात भएको। कोशीमा अब संविधानको धारा 168 को उपधारा 5 बमोजिम अन्तिम विकल्पको सरकार बन्नेछ। यो सरकारले पनि विश्वासको मत पाउन नसके कोशी मध्यावधिमा जानेछ। दलीय वैमनस्यताका कारण कोशी ढिलो चाँडो मध्यावधिको बाटोमा देखिन्छ। राजनीतिक सहमति खोज्ने परम्परालाई सत्ता र शक्तिसँग तुलना गर्ने परम्पराका कारण पनि कोशीबाट मध्यावधिको संकेत देखा परेको छ। आर्थिक रूपमा सङ्कट बेहोरिरहेको मुलुकले कति चुनाव धान्न सक्छ? चुनाव आवधिक हो वा दलबाट सिर्जित? यस्ता तमाम प्रश्नहरू छन् जसको जवाफ अब जनताले खोज्नै पर्नेछ। कोशीमा यो अवस्था आउनुमा कुनै पनि दल कम दोषी छैनन्। सत्ता दाउपेच र इगोको राजनीतिले थालिएको मुलुकले कस्ता प्रवृत्ति बेहोर्ने क्षति कस्ता होलान्, यति बेला प्रश्न उठेका छन्। सङ्घीयता कार्यान्वयनको रोल मोडल बन्नुपर्ने प्रदेश सरकारहरू केन्द्र शासित जस्ता किन बन्न पुगे? स्वतन्त्र अस्तित्व कायम राख्न सकिन्न भने किन चाहियो नेता मात्रै व्यवस्थापन गर्ने प्रदेश संयन्त्र? जनताले जवाब माग्ने उत्तर अब यी दलहरूले दिनुपर्छ। हेरौँ यो रिपोर्ट।
विश्वासको मत प्राप्त गर्न सक्ने आधार नदेखेपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले आइतबार राजीनामा दिए। यो सँगै कोशीमा मध्यावधि निर्वाचनको खतरा अझ बढेको छ। कार्की सर्वोच्चको परमादेशमा गत भदौ 22 गते संविधानको धारा 168(3) अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा दोस्रो पटक मुख्यमन्त्री बने। कार्कीले संविधानको धारा 168(4) अनुसार मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत प्राप्त लिनु पर्थ्यो, तर उनले हालको संसदबाट विश्वासको मत प्राप्त गर्न सकेनन्।
हामी सहकार्य चाहन्छौँ, हामी स्वच्छ राजनीति चाहन्छौँ, हामी संवैधानिक कानुनी प्रक्रिया पुरा गरेर राजनीतिलाई अघि बढाउन चाहन्छौँ र कुनै पनि राजनीतिक दलहरूमा बिखराव आउने राजनीतिक दलहरूप्रति जनताले आलोचना टिप्पणी गर्ने स्थिति बन्नु भनेको लोकतन्त्र कमजोर हो। आज विश्वासको मत लिनु अघि प्रदेश सभा प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीको पदबाट राजीनामा बुझाउने निर्णय गरेको छु। त्यही निर्णय तपाईँहरू समक्ष सुनाउनको लागि उभिएको छु।
अब कोशीमा संविधानको धारा 168 उपधारा 5बाट सरकार बन्नेछ, तर अबको मुख्यमन्त्री को, यो प्रश्न आम नागरिकमा खडा भइसकेको छ। संविधान अनुसार यो धारा संसदमा प्रतिनिधित्व गर्ने जुनसुकै दलले आफूलाई विश्वास भएको आधार प्रस्तुत गरे मुख्यमन्त्रीमा नियुक्त हुनेछन्, तर विभिन्न दलहरूले मुख्यमन्त्रीमा आफ्नो दाबी पेश गरिरहेका छन्, जसका कारण प्रदेशसभा अझ संकटमा परिरहेको छ। को को छन् मुख्यमन्त्रीका दावेदार? इन्द्रबहादुर आङ्बो माओवादी केन्द्र, उद्धव थापा नेपाली कंग्रेस, भक्ति सिटौला राप्रपा, राजेन्द्र राई नेकपा एकीकृत समाजवादी, हिक्मत कार्की नेकपा एमाले। इन्द्र आङ्बो कोशीको मुख्यमन्त्रीमा माओवादी केन्द्रको सशक्त दावी छ। कोशीमा तत्काल दलहरू मध्यावधिमा जाने मनसाय नहुँदा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो मुख्यमन्त्री बन्न सक्छन्। उनले आइतबार हिक्मत कार्कीको राजीनामा आए लगत्तै उनले मुख्यमन्त्रीमा दावी रहेको उद्घोष गरे। उनले कंग्रेस नेतृत्वको सरकार बनाउन तत्कालीन सरकारबाट मन्त्रीहरूलाई फिर्ता बोलाएर सहयोग समेत गरेको, तर कंग्रेसले विश्वासको मत प्राप्त गर्न नसकेको बताए। कंग्रेसले फेरि मुख्यमन्त्री दावी गरे अझै विश्वासको मत प्राप्त गर्न नसक्ने उनको दावी छ। उनलाई गठबन्धन बाहेकका दलहरूले समेत समर्थन गर्ने सम्भावना पनि उत्तिकै छ। कंग्रेसले यसअघि पटक पटक अवसर गुमाइसकेकाले अहिले माओवादीलाई सहयोग गर्न सक्छ। उद्धव थापा कंग्रेस कोशी प्रदेश संसदीय दलका नेता एवं मुख्यमन्त्री उद्धव थापाले पनि पुनः मुख्यमन्त्रीमा दावी गर्ने सम्भावना छ। उनले दुई पटक मुख्यमन्त्री बन्ने अवसर पाए पनि काम गर्न मौका नपाएकोले मुख्यमन्त्रीमा आफ्नो दावी रहने बताउँदै आएका छन्। कंग्रेसका कुनै सांसद गठबन्धनभन्दा बाहिरको दललाई समर्थन गरेर सरकारमा नजाने थापाको दावी छ।
कोही त्यसरी अब दलै त्यागेर दलको अनुशासनलाई नै तोडेर कोही जान्छ भने त्यो कसैले पनि त्यस्तो कुरालाई जिम्मा लिन सक्दैन, त्यस्तो कुराहरूलाई कसैले मान्न पनि सक्दैन। तर त्यस्तो कुराहरू आधिकारिक रूपबाट कहीँ कतैबाट आएको पनि छैन।
यदि माओवादी, राप्रपा र जसपाको समर्थन पाए उद्धव थापा पुनः मुख्यमन्त्री बन्न सक्छन्। भक्ति सिटौला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता भक्ति सिटौलाको पनि मुख्यमन्त्री बन्ने सम्भावना उत्तिकै छ। दलहरू मध्यावधिमा नजाने अवस्था रहिरहेको अवस्थामा आलोपालो सहमतिमा सुरुमा सिटौलालाई मुख्यमन्त्री दिएर कंग्रेस र माओवादीले सहमति गर्न सक्छ। यो सहमतिमा सिटौलालाई पहिलो कार्यकालको मुख्यमन्त्री बन्न सक्छन्। यदि यो सहमति भए राप्रपाले कित्ता परिवर्तन गरेर सत्ता गठबन्धनतर्फ आउन सक्छ। राप्रपाले समीकरण बदल्न केन्द्रदेखि प्रदेशसम्म नै सत्ता गठबन्धनलाई ग्रीन सिग्नल दिइसकेको छ। राप्रपा यस अघिदेखि नै यही वातावरणको पर्खाइमा थियो।
हामीले दिँदाखेरि पनि अल्पमतमै पर्ने हो भने हाम्रो भोट स्याउनका लागि हामी भोट दिन्छौँ, स्पष्ट कुरा। तर हामीले दिँदाखेरि बहुमत पुग्ने अवस्था सिर्जना भयो भने यो कोशी प्रदेशलाई राजनीतिक स्थिरता दिनका लागि हामी दिन पनि सक्छौँ।
केन्द्रको राजनीतिक गतिविधि हेर्दा राप्रपाले कोशीमा माओवादी वा कंग्रेसका दुई मध्ये जुनै पार्टीलाई पनि समर्थन गर्न सक्ने सम्भावना प्रशस्तै छन्। तर पहिला को मुख्यमन्त्री बन्ने भन्ने विषय मात्रै टुङ्गो लाग्न बाँकी छ। उता नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईले पनि अन्य दलहरूले उम्मेदवारी दिन ढिलाइ गरे वा अन्य दलहरूले सहयोग गरे मुख्यमन्त्रीमा दावी गर्ने उद्घोष गरिसकेका छन्। त्यस्तै कंग्रेसको शेखर कोइराला पक्षले पनि उद्धव थापाको विकल्पमा अन्य सांसदहरूलाई मुख्यमन्त्रीमा अघि सार्ने चर्चा पनि चलिरहेको छ। तर यो उनको नेतृत्वमा सरकार बन्ने सम्भावना भने न्यून छ। त्यस्तै निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीको पनि पुनः सत्तामा फर्किने सम्भावना सकिएको भने छैन। उनले फेरि मुख्यमन्त्री बन्न सक्ने गरी आइतबार विश्वासको मत नलिई राजीनामा दिएको कानुनविदको पनि तर्क छ। यदि उनले विश्वासको मत लिएर पनि प्राप्त नगरेको अवस्थामा पुनः मुख्यमन्त्रीको उम्मेद्वार बन्न नपाउने भएकाले उनले सिधै राजीनामा दिएको जानकारहरू बताउँछन्। उनले अझै सहमतिमा सरकार निर्माण हुने र मध्यावधिमा नजान जस्तोसुकै सहमति गर्न सकिने समेत बताइरहेका छन्। कार्कीको फेरि मुख्यमन्त्रीमा फर्किने दाउ के छ भविष्यमै थाहा होला, तर तत्काललाई सत्ता समीकरणका कारण सम्भावना छैन। कोशीमा सरकार बनाउन 47 सांसद संख्या आवश्यक पर्छ। नेकपा एमालेका 40, नेपाली कंग्रेस 29, नेकपा माओवादी केन्द्र 13, राप्रपा 6, नेकपा एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टी जसपाका 1 सांसद छन्। अब कुराकानी गरौँ सरकारबारे प्रतिक्रिया। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकारमाथि अनेक आरोपहरू लागिरहेका छन्। सुशासन कायम गर्न नसकेकोदेखि सरकारको नेतृत्व नै फेर्नुपर्ने आवाज पनि उठिरहेका छन्। सत्तारूढ दल नेपाली कंग्रेसको इतर पक्षले सरकारमाथि प्रश्नहरू गरिरहेको बेला प्रचण्ड सरकारमाथि गम्भीर सङ्कट परेकै हो त प्रश्न उठेको छ। प्रचण्ड नेतृत्वको सरकारमाथि किन अनेकन प्रश्नहरू उठिरहेका छन् त? हेरौँ यो रिपोर्ट। सत्तारूढ दल नेपाली कंग्रेसको इतर पक्ष सरकारमाथि निरन्तर प्रहार गरिरहेको छ। कंग्रेसले सरकारको नेतृत्व लिनुपर्नेदेखि विभिन्न विषयमा आवाज उठाइरहेको कंग्रेसको इतर पक्षले के गठबन्धन भत्काउने प्रयास गरेकै हो त? आशंका उब्जिए पनि यसले सार्थकता पाउला त? प्रश्न गम्भीर छ। कंग्रेस इतर पक्षका नेतृत्वकर्ता डाक्टर शेखर कोइरालाले प्रचण्डले सरकारको नेतृत्व गरेर विकास समृद्धि हासिल नहुने भन्दै अब सरकार छोड्नुपर्ने बेला आएको अभिव्यक्ति दिइरहेका छन्।
कतै पनि कुनै पनि अवस्थामा देश ठिक तरिकाले अगाडि बढेको छैन। त्यसकारण यो सरकार सच्चिनु पर्यो, सच्चिन सक्दैन भने छोड्न पर्यो, अर्को विकल्प छैन।
कंग्रेसमा यस्तो आवाज उठे पनि संस्थापन पक्षले भने सरकारमाथि खासै प्रश्न उठाएको देखिन्न। तर केही समय पहिले कंग्रेस महामन्त्री गगन थापाले सरकारको नेतृत्व कसरी गर्ने भन्ने विषय नै सुझाए, जसमा अब प्रचण्डपछि माधव नेपालको नेतृत्व गर्ने सरकारमा कंग्रेस सहभागी नहुने भन्दै कंग्रेसले एक्लै सरकार चलाउन पाउनुपर्ने जुक्ति निकाले।
यो 2 वर्ष 2.5 वर्ष मोर्चालाई चलाउन दिउँ। ल, प्रचण्डजी प्रधानमन्त्री हुने कि माधव नेपाल हुने, उहाँहरू हुनुहुन्छ, हामी फ्लोरबाट समर्थन गर्ने, एक तलमाथि नगर्ने, हामीले जहाँ हाम्रो असहमति जनाउने असहमति जनाउने, जहाँ सहमति जनाउने सहमति जनाउने, उहाँले चलाउनुहुन्छ। त्यसपछिको 2-2.5 वर्ष काङ्ग्रेसले चलाउन पाउनुपर्छ। काङ्ग्रेसले एक्लै चलाउँछ। त्यो एक्लै चलाउँदै गर्दाको जस भयो भने काङ्ग्रेसले लिन्छ, अपजस भयो भने काङ्ग्रेसले लिन्छ।
यसरी कंग्रेस इतर पक्षले सरकारमाथि दबाब सिर्जना गर्नका लागि नै विभिन्न फण्डाको राजनीति गरिरहेको आरोप लागिरहेको छ। शेखरले सरकारमाथि हमला गर्ने र गगनले गठबन्धनको वास्तविकता बाहिर ल्याएर दबाब सिर्जना गर्ने रणनीति अख्तियार गरेको ठानेका माधव कुमार नेपालले भने प्रचण्ड नेतृत्वको सरकारको विकल्प नभएको भन्दै कंग्रेस बिनाको समेत सरकारको कल्पना नगरिएको बताइरहेका छन्।
अहिले जुन सरकार छ त्यो सरकारलाई अगाडि बढाउने हो। यस मामिलामा मेरो कुराकानी भएको छ नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाजीसँग। उहाँ यो सरकारलाई बढाउनु पर्यो अगाडि बढाउने पक्षमा हुनुहुन्छ। हामी पनि यो सरकारलाई अगाडि बढाउने पक्षमा छौँ। हामी कसैले पनि यो सरकारलाई चाहिँ कमजोर बनाउन चाहँदैनौँ, यो सरकारको चाहिँ फुट्न तान्न चाहँदैनौँ। हामी यो सरकारलाई असहयोग गर्न चाहँदैनौँ।
राजनीतिक वृत्तमा चलेका यस्ता चर्चा सरकारका पछिल्ला कदमबारे जनआक्रोश भने चुलिन थालेको छ। कंग्रेस नेताहरूकै दबावमा जेलमुक्त बनेका नेपालगञ्जका गुण्डा नाइके रिगल भनिने योगराज ढकालका कारण सरकार आलोचित बनिरहेको छ। कंग्रेस भित्रबाटै सरकारमाथि हमला सुरु भएको छ। रिगलको पृष्ठभूमि आपराधिक भए पनि उनलाई रिहा गर्नुमा कंग्रेसको दबाव रहेकोमा कुनै दुविधा छैन, तर कंग्रेस नेताहरू सरकारमाथि प्रश्न गरिरहेका छन्। राजनीतिक दबावमा परेको सरकारले गरेका निर्णयको जिम्मेवारी कार्यकारीले लिनुपर्ने बाध्यताका कारण पनि यसको शिकार सरकार बन्नु स्वाभाविक छ। रिगल जस्ता व्यक्तिलाई धमाधम जेल मुक्त गर्न सरकार तयार देखिएपछि कानुनका जानकारदेखि सबै क्षेत्र रुष्ट देखिन्छन्।
यो कसो तपाईँको एउटा डिक्टेटरले चुनेको सरकारलाई फालेर अनि सेनाले सञ्चालन गरेर सेनाको जर्नेले राज्य गरेको देशमा जति मनपरी हुन्छ नि, अहिले त्यति मनपरी भएछ।
राष्ट्रपतिले देखिराख्नु भएको छ अहिले राष्ट्रपतिको बारेमा, हिजोको राष्ट्रपतिको बारेमा देख्नुभयो, अस्तिका राष्ट्रपतिको बारेमा देख्नुभयो। रामवरणजीले त भाषणै गर्नुभयो, म राष्ट्रपति भएको बेलामा एउटा इस्युमा त मैले संविधान मिचेकै हुँ, अब त्यस्तो राष्ट्रपति काम लाग्छ? भाषणै भन्नुभयो उहाँले। विद्यादेवी राष्ट्रपति बन्नुभयो दुई दुईचोटि, उहाँले के के गर्नुभयो देखिराख्नु भएको छ। रातारात हो कि सबै कुरो भयो, 1 बजे लगे पनि 2 बजे लगे पनि अर्को बिहानै हुन्न भने जस्तो गरेर कामहरू गर्नुभयो। हेर्नुहोस्।
सुशासनको प्रत्याभूति गराउनु पर्ने सरकारले सही दिशा समात्न नसक्दा जनआक्रोश थप उचाइमा पुग्ने देखिन्छ। भ्रष्टाचारका मुद्दादेखि अनियमितताका फाइलहरू पल्टाएको सरकारले निर्ममतापूर्वक कदम चाल्न नसकेको प्रतिपक्षको बलियो आरोपलाई चिर्न गठबन्धनमा एकमत हुनुपर्नेमा आपसमै जुझ्ने कामको सुरुवात भएकोले पनि सरकारमाथि अनेक टिप्पणी र आक्षेप लागिरहेका छन्। यस्तो अवस्थामा कमजोर धरातलमा रहेको सरकारले जनविश्वास आर्जन गर्दै विरोधीको मुख बन्द गराउन सक्ला, यो हेर्न बाँकी नै छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।